Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षमा करिब 11 अर्ब रकम समानीकरण अनुदान पाउने, प्रदेशले स्थानीय सरकारलाई 80 करोड़ अनुदान दिने।
कर्णालीमा रासायनिक विषादीको प्रयोग बढेकोमा सरोकारवालाहरूको चिन्ता। भारतबाट ल्याइएको भन्दा स्थानीय उत्पादन भएका केही तरकारीमा बढी विषादी भेटियो।
दैलेखमा चट्याङ लागेर एकजनाको मृत्यु। हिजो सबैभन्दा धेरै दैलेखमै 15 मिलिमिटर वर्षा।
र राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि एपीएफ क्लबलाई। आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरुको विजय सुरुवात। आज दुईवटा खेल हुँदै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारलाई आर्थिक वर्ष 2082-83 का लागि संघीय सरकारले 10 अर्ब 56 करोड 4 लाख रुपैयाँ वित्तीय समानीकरण अनुदान प्रदान गर्ने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा सरकारले रकम प्रदान गर्ने भएको हो। कर्णाली प्रदेश सरकारलाई न्यूनतम 1 अर्ब 76 करोड 29 लाख, सूत्रमा आधारित 1 अर्ब 43 करोड 23 लाख, कार्य सम्पादनमा आधारित 26 करोड 52 लाख रुपैयाँ गरेर जम्मा 10 अर्ब 56 करोड 4 लाख रुपैयाँ वित्तीय समानीकरण अनुदान प्रदान गरिने भएको हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 को दफा 16 को उपदफा 1 मा नेपाल सरकारले प्रदेश सरकारलाई प्रचलित कानून बमोजिम उपलब्ध गराउने वित्तीय समानीकरण अनुदानका सम्बन्धमा नेपाल सरकारलाई सिफारिस गर्दा आयोगले विषयलाई आधार मान्दै आएको छ। प्रदेश सरकारहरूका शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्क, अन्य प्रदेश सरकारको सन्तुलित विकासको अवस्था, प्रदेश सरकारमा रहेको आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारको विभेदको अवस्था, प्रदेश सरकारहरूको पूर्वाधार विकासको अवस्था र आवश्यकता, प्रदेश सरकारहरूले जनतालाई पुर्याउनु पर्ने सेवा, प्रदेश सरकारको राजस्वको अवस्था र उठाउन सक्ने क्षमता र प्रदेश सरकारहरूको खर्चको आवश्यकताका आधारमा खर्च दिँदै आएको छ। यसैगरी कर्णाली प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन ऐन 2075 को दफा 4 को उपदफा 1 मा प्रदेश सरकारले स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा आयोगको सिफारिसमा स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरण गर्ने व्यवस्था रहेको छ। त्यही ऐनको दफा 4 को उपदफा 2 मा प्रदेश सरकारले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्व समेतका आधारमा उपदफा 1 बमोजिम स्थानीय तहलाई बाँडफाँड हुने समानीकरण अनुदान रकम निर्धारण गर्ने व्यवस्था रहेको र आयोगले त्यसलाई पनि आधार बनाएको छ। आयोगले आर्थिक वर्ष 2081-82 को लागि कर्णाली प्रदेशले प्रदेशभित्रका स्थानीय सरकारलाई प्रदान गर्ने न्यूनतम अनुदान 11 करोड 48 लाख 75 हजार र सूत्रमा आधारित अनुदान 68 करोड 51 लाख 25 हजार समेत गरी जम्मा समानीकरण अनुदान 80 करोड हुने गरी सिफारिस गरिएको जनाएको छ। प्रदेश सरकारले स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदानमा प्रदेश सरकारलाई सुझाव दिइएको आयोगका प्रवक्ता रामहरि गेवालीले बताउनु भएको छ। सबैभन्दा बढी डोल्पाबुद्ध गाउँपालिकालाई प्रदेश सरकारले 79वटा स्थानीय तहमध्ये डोल्पाबुद्ध गाउँपालिकालाई अनुदान धेरै दिने भएको छ। न्यूनतम 4 करोड 25 लाख, सूत्रमा आधारित 2 करोड 25 लाख र कार्य सम्पादनका आधारमा 41 लाख गरेर जम्मा 6 करोड 91 लाख रुपैयाँ डोल्पाबुद्ध गाउँपालिकाले पाउने भएको छ।
कर्णालीमा रासायनिक विषादीको प्रयोग बढ्दै गएकोमा सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले बढी उत्पादनको लोभमा बढ्दै गएको रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गर्नुपर्ने भन्दै जैविक विषादीतर्फ उन्मुख हुनुपर्नेमा पनि जोड़ दिएका छन्। भारत लगायत बाहिरबाट आउने तरकारी तथा फलफूल भन्दा स्थानीय स्तरमै उत्पादित वस्तुमा बढी विषादी पाइने गरेको जनाइएको छ। कर्णाली प्रदेशको जुम्ला र सुर्खेतमै रासायनिक विषादी प्रयोग भएको पाइएको सरकारी भनाइ छ। स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तुको परीक्षणमा समेत सरोकारवालाहरू निकायले प्रश्न उठाएका छन्। एकीकृत कृषि प्रयोगशाला सुर्खेतले आयोजना गरेको विषादी मुक्त सप्ताह समापन कार्यक्रममा उनीहरूले बुलबुले कृषि बजारमा रहेको प्रयोगशालामा परीक्षण हुनु अगावै नै बिक्री वितरण हुने गरेको बताएका छन्।
यस्तै कार्यक्रममा कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद शाहले रासायनिक मलको विकल्प सोच्नुपर्ने बेला आएको बताउनु भएको छ। उहाँले बढी कृषि उत्पादन गर्ने लोभमा रासायनिक विषादीको प्रयोग बढ्दै गएको पाइएको भन्दै यसलाई सबै मिलेर रोक्नुपर्ने बताउनुभयो।
बढी नाफा लिने, आफ्नो खेतबारीमा हलक्क थोरै समयमा चाहिने जुन बाली फस्टाउँछ त्यसको अनुहार देखेर त्यसलाई प्रमोट गर्न पुग्यौं। विज्ञानले हामीलाई त्यस्ता अवसरहरू दियो। ती अवसरहरूलाई प्रयोग गर्दै आज हामी यसका दुष्प्रभावका विषयमा छलफल गरिरहेका छौँ। एउटा गाई पाल्न नसक्ने किसान आज त्यो ट्र्याक्टरको खोजीमा छ। अब हामी के भन्दैछौँ भने त्यो युगतिर फर्किनु पर्यो भन्दैछौँ।
किसानलाई रासायनिक विषादीको सट्टा जैविक विषादीमा सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। मन्त्री शाहले कर्णाली प्रदेशमा भित्रिने तरकारीको विषादी परीक्षणका लागि सुर्खेतको बबै र सल्यानको कपुरकोट नाकामा विषादी परीक्षण प्रयोगशाला स्थापना गरिए पनि प्रभावकारी सञ्चालन हुन नसकेको भन्दै त्यसलाई प्रभावकारी सञ्चालनमा ल्याइने बताउनुभयो।
विषादी प्रयोगशाला सञ्चालन गर्ने र कपुरकोटको त्यसमा हामी सजग भएका छौँ। हाम्रो कार्य के भन्छ नीति कार्यक्रममा पनि आएको छ, बजेटमा पनि हामीले यसलाई ल्याएका छौँ। अलि बजेट नपुग भएको एउटा अर्को हामीसँग समस्या, केवल कार्यालय खोलेर मात्र हुँदैन, त्यसका निम्ति जनशक्तिको आवश्यकता हुन्छ। ONM नभएको कारणले गर्दाखेरि हामीसँग त्यसको दरबन्दी छैन र जनशक्ति पनि उपलब्ध छैन। त्यसको खोजीमा छ सरकार र त्यसरी हामी लागिरहेको स्थिति छ।
यस्तै मन्त्रालयका सचिव परशुराम रावतले रोग किरालाई नियन्त्रण गर्ने विषादी नै अहिलेको चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। उहाँले कर्णालीमा माटोको अवस्था समेत अस्वस्थ रहेको पाइएको भन्दै प्रत्येक बालीपछि माटो परीक्षण पनि अनिवार्य गर्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै कार्यक्रममा नेपाल अर्बुद रोग निवारण संस्थाका केन्द्रीय उपाध्यक्ष नारायण कोइरालाले अहिले रासायनिक विषादीको कारणले क्यान्सर लगायतका रोगहरू लाग्ने गरेको बताउनुभयो। उहाँले विषादी प्रयोगले उपभोक्ता भन्दा स्वयं किसानहरूलाई बढी समस्या भएको भन्दै यसलाई रोक्नुपर्नेमा जोड दिनुभयो। स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ललितजङ शाहीले विषादीको प्रयोगकै कारण मुटु मृगौलाका बिरामीहरू समेत बढ्दै गएको उल्लेख गर्नुभयो। उहाँले मुटु र मृगौला क्यान्सर सँगै बाँझोपनाका बिरामीहरू पनि बढिरहेको भन्दै यसको प्रमुख कारण रासायनिक विषादीको प्रयोग र त्यसबाट उत्पादन भएको खाद्य वस्तु नै रहेको उल्लेख गर्नुभयो। एकीकृत कृषि प्रयोगशाला सुर्खेतका प्रमुख चित्रबहादुर रोकाएले सप्ताहव्यापी रूपमा गरिएका क्रियाकलापको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले रासायनिक विषादीको प्रयोग नगर्न किसानहरूलाई सुझाव दिँदै विषादीलाई न्यूनीकरणका लागि विभिन्न विकल्प खोजिएको बताउनुभयो। कार्यक्रममा सुर्खेतमा रहेका अगुवा किसान, विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
दैलेखमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। दुल्लु नगरपालिका 6 बस्ने वर्ष 18 का गगन खड्काको चट्याङ लागेर उपचारका क्रममा दुल्लु अस्पताल लैजाँदै गर्दा निधन भएको हो। भैँसी गोठमा पानी परेपछि भैँसीहरू सार्ने क्रममा परेको चट्याङ लागेर टाउकोमा लागेपछि बेहोस भएका गगनलाई तत्काल उपचारका लागि दुल्लु अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ।
यस्तै देशका धेरैजसो पहाडी भूभागमा मेघगर्जन चट्याङसहित सामान्य पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो दैलेखमा सबैभन्दा धेरै 15 मिलिमिटर वर्षा भएको महाशाखाका वरिष्ठ मौसमविद मीन कुमार अर्यालले बताउनुभयो। पश्चिमी भूभागको तुलनामा पूर्वी पहाडी भूभागमा कम वर्षा भएको छ। आज पनि देशभर सामान्य बदली भई कोशी, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा वर्षाको सम्भावना रहेको जनाइएको छ। मौसमी प्रणाली पश्चिमबाट पूर्वतर्फ सर्दै गएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षमा करिब 11 अर्ब रकम समानीकरण अनुदान पाउने, प्रदेश सरकारले स्थानीय सरकारलाई 80 करोड अनुदान दिने, कर्णालीमा रासायनिक विषादीको प्रयोग बढेकोमा सरोकारवालाहरूको चिन्ता, भारतबाट ल्याइएका तरकारी भन्दा स्थानीय उत्पादन भएका तरकारीमा बढी विषादी भेटियो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जोखिमयुक्त बस्ती सुरक्षित स्थानमा सार्न सरकारले पहल नगरेको गुनासो स्थानीयले गरेका छन्। कालीकोटका धेरै जस्तो स्थानीय तहका कतिपय बस्तीमा नागरिकहरू उच्च जोखिममा हुँदा पनि बस्ती सारी बचाउन कुनै पहल नभएको उनीहरूको भनाइ छ। पचाल झरना गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष प्रभुजन सन्ज्यालले भूकम्पका कारणले बस्ती चिरा परेको भन्दै तत्काल गम्भीर रूपमा लिए पनि पालिकाले बिर्सदै गएको बताउनु भएको छ। मया गाउँको तल कर्णाली करिडोर निर्माणका बेला थर्केका कारणले पटक पटकको भूकम्पका कारणले उच्च जोखिममा रहेको भए पनि सुरक्षित बनाउने कुनै पहल नभएको उहाँको भनाइ छ। मया गाउँ जस्तै वडा नम्बर 4 को बाँसकोट बस्ती पनि उस्तै जोखिममा छ। नरहरिनाथ गाउँपालिकाको माझगोठी त्यस्तै रूपसाका केही बस्ती पनि निकै जोखिममा रहेका छन्। बस्तीका नागरिकको सुरक्षाका लागि सुगर खालमा प्रदेश सरकारले लगानीमा नमुना बस्ती समेत निर्माण गर्यो, तर समुद्री सतहदेखि 3000 फिट उचाइमा रहेको यो बस्तीमा चिसोका कारण कोही बस्न नमानेको बताइएको छ। नरहरिनाथ गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर विष्टले जोखिम बस्तीको सुरक्षाका लागि खासै योजना बनाउन नसकेको स्वीकार्नु भएको छ।
सुर्खेतको वीरेन्द्रनगरमा एक हप्ता कर्णाली 3 चलचित्र कार्यशाला सम्पन्न भएको छ। कार्यशालाको समापनमा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले यस क्षेत्रको कला, साहित्य र भाषा संस्कृतिको संरक्षण र कलाकारको हौसला बढाउन सरकारले पहल गर्ने बताउनु भएको छ। आरङ्ग नेपाल सुर्खेतका अध्यक्ष कलाकार लेखक निर्देशक गणेश भक्त गौतमले कला साहित्यलाई हेर्ने राज्यको सोच नै परिवर्तन हुन जरुरी रहेको औल्याउनु भएको छ। कार्यशालामा वरिष्ठ कलाकार एवं निर्माता निर्देशक राजु केसी, कलाकार सरिता गिरीले, कलाकार लेखक निर्देशक गणेश भक्त गौतम, कलाकार निर्देशक यामनारायण आचार्य लगायतले सहजीकरण गर्नुभएको थियो। आयोजक केबी इन्टरटेनमेन्टका अध्यक्ष भूपेन्द्र खड्काले कर्णालीका बढीभन्दा बढी कलाकार उत्पादन गर्न र उनीहरूलाई कलाकारितामा सैद्धान्तिक र व्यवहारिक पक्षबारे जानकारी दिन कार्यशाला गरिएको बताउनु भएको छ।
दुई विद्यार्थी संगठनले रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1मा रहेको मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसमा तालाबन्दी गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोभि निर्वाचनको विषयलाई लिएर नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ र नेकपा एमाले निकट अनेरा सोभिउले 4वटा माग राखेर क्याम्पस प्रशासनमा तालाबन्दी गरेका हुन्। मध्यपश्चिम विश्वविद्यालय अन्तर्गतको यस क्याम्पसमा आगामी चैत 18 गते निर्वाचन तोकिएकोमा क्याम्पस प्रशासन तथा निर्वाचन समितिले प्रकाशन गरेको अन्तिम मतदाता नामावलीप्रति असहमति र आपत्ति जनाउँदै दुई विद्यार्थी संगठनले तालाबन्दी गरेका हुन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले पूर्व विशिष्टहरूलाई सुविधा दिन नहुने बताउनु भएको छ। नेपाली कांग्रेस बाँकेले हिजो आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले पूर्व विशिष्टहरूलाई सुविधा दिने व्यवस्था दिन नहुने बताउनु भएको हो। राज्यले उनीहरूलाई मान सम्मान गर्नु ठिक हो, तर सुविधा भने दिनु नहुने उहाँको भनाइ छ। उहाँले नेपालगञ्ज मेडिकल कलेजका समस्याको समाधान कलेज प्रशासन आफैले खोज्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्री पौडेलले अब कुनै पनि सरकारी, निजी तथा सामुदायिक अस्पतालका दक्ष जनशक्तिलाई दिने तलब श्रम ऐनको बमोजिम नभए ती अस्पतालहरूको सम्बन्धन खारेज गरिदिने चेतावनी दिनुभएको छ। उहाँले औषधिको मूल्य समायोजनका लागि काम हुन लागेको जानकारी दिँदै राष्ट्रिय उत्पादनलाई प्रोत्साहन हुने गरी काम गरिने बताउनु भएको छ। स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि सरकारले धेरै लगानी गरेको उल्लेख गर्दै ती सबै पूर्ण क्षमतामा सञ्चालन हुने उहाँले बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। भिडियो सेयरिङ प्लेटफर्म टिकटकले सेक्युरिटी चेकअप नामक नयाँ सेक्युरिटी टुल अर्थात् सुरक्षा जाँच प्रविधिको घोषणा गरेको छ। यो सेन्ट्रलाइज्ड ड्यासबोर्ड प्रयोगकर्तालाई आफ्नो खातामा सजिलै सुरक्षित गर्न मद्दत गर्न डिजाइन गरिएको छ। यो उपकरण एपमा रहेको सुरक्षा र अनुमति विकल्प अन्तर्गत सेटिङ्स र गोपनीयता खण्डमा फेला पार्न सकिन्छ। यसले विभिन्न सुरक्षा विकल्पहरू प्रदान गर्ने गर्दछ, जस्तै त खातालाई फोन नम्बर वा इमेल ठेगाना लिङ्क गर्ने, लगइन गर्ने, ब्याकअप विधि सुनिश्चित गर्न, दुई कारक प्रमाणीकरण गर्ने र अनुहार पहिचान वा फिंगरप्रिन्ट जस्ता बायोमेट्रिक प्रमाणीकरण लगइनको विकल्प प्रदान गरिएको छ।
जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रमा अत्यधिक समस्या आउन थालेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। संसारको छाना र एसियाको पानीको टावर भनिने हिमालयन क्षेत्रको पानीले झण्डै 1.5 अर्ब मानिसको जीवनयापनमा महत्वपूर्ण भूमिका खेलेको छ। हिमनदी विज्ञ डाक्टर मोहन बहादुर चन्दले हिमालयमा रहेका बरफ र हिमनदीको जलाशयको रूपमा काम गर्दै आए पनि तापक्रम बढेसँगै यसमा असर परेको बताउनु भएको छ। वैज्ञानिक अनुसन्धान अनुसार सन् 2050 सम्ममा हिमालयका एक तिहाई हिमनदीको अस्तित्व सकिने खतरा छ। यसका कारण नदीहरूको पानीको प्रवाहमा कमी आउने र वर्षायाममा पानीको अभाव हुने डर रहेको छ।
भेरी खबरमा अब एउटा विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबा, हैटी, निकारागुआ र भेनेजुएलाका 5,30,000 जना आप्रवासीहरूको अमेरिकामा बसोबास गर्न पाउने अस्थायी कानूनी मान्यता खारेज गर्ने भएको छ। अमेरिकी संघीय सरकारले निकालेको सूचनामा ती आप्रवासीहरूलाई आउँदो अप्रेल 24मा उनीहरूको बसोबास र अनुमति पत्र रद्द गर्ने भन्दै त्यसअघि नै अमेरिका छाड्न चेतावनी दिइएको छ। उनीहरू पूर्व राष्ट्रपति जो बाइडेनका पालामा एउटा आप्रवासन योजना अन्तर्गत अमेरिका प्रवेश गरेका थिए।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि जितेको छ। भरतपुरको कृष्णपुर खेल मैदानमा भएको फाइनल खेलमा एपीएफले विभागीय प्रतिद्वन्द्वी त्रिभुवन आर्मी फुटबल क्लबलाई ट्राई ब्रेकरमा 4-2 हराएको हो। प्रतिस्पर्धात्मक खेलमा एपीएफ र आर्मीले निर्धारित समयमा 1-1 गोल गरेका थिए। सुरुवाती अग्रता आर्मीले लिएको थियो भने खेलको 13औं मिनटमा आर्मीका विमला चौधरीले गोल गर्नुभएको थियो। आर्मीको टिम अन्तिम 6 मिनट सम्हालिन नसक्दा उपाधिबाट वञ्चित रह्यो। 75औं मिनटमा रश्मि कुमारी घिसिङले आकर्षक हेडर गोल गर्दै एपीएफलाई खेलमा फर्काउनुभयो। बाँकी समयमा गोल हुन नसक्दा खेल ट्राई ब्रेकरमा धकेलिएको थियो।
र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरुले विजय सुरुवात गरेको छ। 18औं संस्करणको उद्घाटन खेलमा साबिक विजेता कोलकाता नाइट राइडर्सलाई 7 विकेटले हराउँदै बेंगलुरुले विजय सुरुवात गरेको हो। कोलकाताको घरेलु मैदानमा हिजो भएको पहिलो खेलमा 175 रनको लक्ष्य बेंगलुरुले 16 ओभर 2 बलमा 3 विकेट गुमाएर भेट्टायो। आरसीबीका विराट कोहलीले अभिजित सर्वाधिक 59 रन बनाउनुभयो। फिल साल्टले 56 रन जोड्नुभयो। कप्तान रजत पाटीदार 34 रनमा आउट हुनुभयो। कोलकाताका वैभव अरह, वरुण चक्रवर्ती र सुनिल नारायणले समान एक एक विकेट लिनुभयो। त्यसअघि इडेन गार्डनमा टस हारेर पहिले ब्याटिङ गरेको कोलकाताले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 174 रन बनाएको थियो। कोलकाताका कप्तान अजिङ्क्य रहाणेले सर्वाधिक 56 रन बनाउनुभयो। सुनिल नारायणले 44 रन बनाएर आउट हुनुभयो। बेंगलुरुका क्रुणाल पाण्ड्याले 3, जोस हेजवुडले 2 तथा यश दयाल, रसिक सलाम र सुयश शर्माले समान एक एक विकेट लिनुभयो। 18औं संस्करणको आइपीएल क्रिकेट हिजोदेखि सुरु भएको हो। आज दुईवटा खेल हुँदैछन्। सनराइजर र हैदराबाद र राजस्थान रोयल्स बीच खेल दिउँसो 3:45 बजे हैदराबाद र चेन्नई र सुपर किङ्स मुम्बई इन्डियन्स बीचको खेल बेलुकी 7:45 बजे चेन्नईमा हुनेछ। आइपीएल क्रिकेट मे 25 तारिकसम्म चल्ने भएको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षमा करिब 11 अर्ब रकम समानीकरण अनुदान पाउने। प्रदेशले स्थानीय सरकारलाई 80 करोड अनुदान दिने।
कर्णालीमा रासायनिक विषादीको प्रयोग बढेकोमा सरोकारवालाहरूको चिन्ता। भारतबाट ल्याइएका भन्दा स्थानीय उत्पादन भएका केही तरकारीमा बढी विषादी भेटियो।
दैलेखमा चट्याङ लागेर एकजनाको मृत्यु। दैलेखमा सबैभन्दा धेरै 15 मिलिमिटर वर्षा।
र राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि एपीएफलाई आइपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरुको विजय सुरुवात। आज दुई खेल हुँदै।
हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइटमा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।